हेलो नमस्ते सेवा र फेपुलो, मेरो ब्लग च्यानलमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज भने चाहिँ म दुधेमा आइपुगिसकेको छु अनि यहाँनिर चाहिँ एकदमै बालासन ब्लुड भन्ने होटेल छ, त्यहाँनिर चाहिँ म गइरहेको छु है त। के कस्तो हुन्छ तपाईँलाई म भित्र पनि देखाउँछु। अहिले भने चाहिँ म अब भित्र पसेर चाहिँ देखाउने छु है त। यहाँबाट चाहिँ गेट छ, यहाँनिर देख्न सक्नुहुन्छ, यस्तो टाइपको छ है, यस्तो टाइपको छ है त, ब्लुड हो, यस्तो टाइपको छ है त, मजाको। म चाहिँ अहिले यहाँनिर यस्तो रहेछ ब्लोड। हेलो साथीभाइहरू, म चाहिँ अहिले चाहिँ इन्ट्री गरिसकेँ भित्र होइन, यहाँनिर आइपुगिसकेँ। अब देख्न सक्नुहुन्छ यस्तो टाइपको छ। अनि अगाडिबाट देखाउँछु त्यो चाहिँ ल, यो रेस्टुरेन्टको नाम चाहिँ के रहेछ म अगाडिबाट देखाउन गइरहेको छु तपाईँहरूमाझ। यहाँनिर छ है बालासन ब्लुज, यो रेस्टुरेन्टको नाम हो बालासन ब्लुज। तपाईँहरू पनि यहाँनिर यो चाहिँ दुधेमा हो, तपाईँहरू पनि भिजिट गर्नु होला है त। यहाँनिर बालासन ब्लुज यस्तो टाइपको छ है त। यी साथीभाइहरू रेस्टुरेन्ट यस्तो टाइपको छ यहाँनिर, सानो सानो क्याबिनहरू देख्न सक्नुहुन्छ। यहाँ टोइलेट बाथरुम एकदमै दामी छ। टोइलेट बाथरुम पनि तपाईँहरूलाई म देखाउन गइरहेको छु है त। यस्तो टाइपको छ टोइलेट बाथरुम यहाँको, एकदमै सफा टाइपको छ हो। यहाँबाट कटेजहरू त देख्न सक्नुहुन्छ, यस्तो टाइपको छ है। हो, यो रेस्टुरेन्ट हो यहाँनिरै। अनि यहाँनिर चाहिँ यस्तो टाइपको छ कटेजहरू, सानो सानो एकदमै मजाको बनाएको छ। यहाँनिर चाहिँ सिङ्गिङ बार हुन्छ यहाँनिर यसरी हो, यस्तो टाइपको चाहिँ। यी साथीभाइहरू यहाँनिर कटेजहरू देख्न सक्नुहुन्छ हो। मैले अहिले तपाईँहरूलाई अगाडिबाट देखाएको थिएँ, अनि म चाहिँ यहाँनिर चाहिँ अहिले तपाईँहरूलाई चाहिँ यसरी देखाइरहेको छु है त। ल त साथीभाइहरू, अब भित्र के कसो छ त्यो पनि म तपाईँहरूलाई देखाउनु गइरहेको छु है त। हेलो साथीभाइहरू, म चाहिँ अहिले भने चाहिँ यहाँ भित्र गएर चाहिँ तपाईँहरूलाई रेस्टुरेन्ट देखाउनु गइरहेको छु है त। रेस्टुरेन्ट चाहिँ एकदमै दामी छ, यहाँनिर बबाल छ, यहाँनिर देख्न सक्नुहुन्छ यस्तो टाइपको छ रेस्टुरेन्ट चाहिँ। तपाईँहरू पनि यदि यो रेस्टुरेन्टमा आउनुहुन्छ भने चाहिँ मजाले आउनुहोला अनि इन्जोय गर्नुहोला। यहाँनिर चाहिँ सिङ्गिङ पनि हुन्छ स्याटरडे सन्डे। अनि यहाँनिर चाहिँ एकदमै दामी छ, तपाईँहरूले देख्न सक्नुहुन्छ सेटअपहरू चाहिँ एकदमै दामी छ यहाँनिर, यस्तो टाइपको चाहिँ यहाँनिर चाहिँ। अनि एकदमै यहाँनिर चाहिँ तपाईँहरू दुधेमा आएर चाहिँ यो रेस्टुरेन्टमा चाहिँ तपाईँहरूले चाहिँ भिजिट गर्नुहोला भन्न चाहन्छु। अनि मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो रेस्टुरेन्टको चाहिँ नामसहित तपाईँहरूलाई अगाडि नै भनिसकेको छु। म भने चाहिँ अहिले चाहिँ यहाँ रेस्टुरेन्टको चाहिँ भित्र पसेर चाहिँ तपाईँहरूलाई भ्लग मार्फत चाहिँ मैले देखाउने प्रयास गरेँ। यहाँदेखि चाहिँ माथि जाने, माथि पनि दामी भ्यू देख्छ, माथिबाट पनि एकदमै दामी छ। यस्तो टाइपको छ माथि चाहिँ। आमामा दुधेको सिनहरू क्या चोटि देख्छ है। यस्तो टाइपको छ यहाँनिर चाहिँ माथिबाट चाहिँ यस्तो रमाइलो। ल त साथीभाइहरू, म चाहिँ अहिले चाहिँ माथिनिर आइपुगिसकेँ। अघि तपाईँहरूलाई मैले तलनिर देखाइसकेँ के कस्तो छ भनेर, एकदमै दामी छ। यो चाहिँ माथिको फ्लोर हो। यहाँनिर चाहिँ एकदमै तपाईँहरूले यहाँनिर पनि बसेर चाहिँ इन्जोय गर्न सक्नुहुन्छ, एकदमै दामी छ, यहाँनिर देख्न सक्नुहुन्छ। अनि यो चाहिँ दुधेको भ्यू है, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ दुधेको खोला बगिरहेछ, देख्न सक्नुहुन्छ। यस्तो टाइपको चाहिँ दुधिया एकदम दामी छ नजारा। यस्तो टाइपको चाहिँ नजारा चाहिँ दुधियाको दामी छ। तपाईँलाई म अझै तलनिर देखाउँदैछु, दुधेको भ्यू पनि देखाउँछु तपाईँलाई खोलाहरूको। अनि यहाँनिर तल पनि रेस्टुरेन्ट अघि मैले देखाएँ तपाईँलाई फर्स्टमा, त्यो रेस्टुरेन्ट पनि देखाउँदैछु। तल सानो सानो क्याबिनहरू छ नि त तलनिर, त्यो पनि देखाउने प्रयास गर्छु। अन्त अगाडिबाट के कस्तो हुन्छ देखाउँदैछु है गाइस। यहाँनिर देख्न सक्नुहुन्छ, अघि मैले फर्स्टमा तपाईँहरूलाई देखाएको क्याबिन चाहिँ यो हो है, यस्तो छ है हो। यहाँबाट माथिबाट खिचेको चाहिँ मैले यहाँनिर दुधे खोला एकदमै यस्तो टाइपको छ। अगाडिबाट चाहिँ हेर्दाखेरि यस्तो टाइपको छ है, क्या दामी छ हो। यहाँनिर यस्तो छ है, टक्कै हो। ऊ परतिर पनि होमस्टे छ है, सानो सानो होमस्टेहरू देख्न सक्नुहुन्छ त्यहाँतिर। यी यस्तोहरू हो। यहाँ डल्लै होमस्टे हो परको, यस्तो टाइपको छ है त। तपाईँहरूलाई मैले अगाडिबाट देखाएँ दुधेको भ्यू पनि के कस्तो हुन्छ भनेर, एकदमै दामी छ। अनि यो चाहिँ माथिल्लो फ्लोरबाट चाहिँ मैले तपाईँहरूलाई भिडियो गरेर देखाएको हो। यस्तो टाइपको छ है त, दामी दामी चिम्बा चिम्बा भनेर। उहाँतिर पनि छ यो रेस्टुरेन्ट, मजाको छ है। यस्तो टाइपको छ है त। ल त साथीभाइहरू, यो मेरो तपाईँहरूले भ्लग हेरेर के कस्तो लाग्यो अनि आउँदो दिनमा तपाईँहरू पनि दुधे आउनु होला अनि रमाइलो गर्नु होला, इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि आजको भिडियो यो भ्लग चाहिँ यतिमै राख्न गइरहेको छु त तपाईँहरूमाझ, यस्तो टाइपको छ। ल त साथीभाइहरू, आजको भिडियो चाहिँ यतिमै राखेँ त मैले।